भिड भयो क्या, धेरै भयो यार, देखो मान्छे धेरै भयो। अहिले हामी चितवन क्षेत्र नम्बर 3 को गीतानगर भरतपुर महानगर वडा नम्बर 6 को गीतानगर बजारमा छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यूले सम्बोधन गरे पश्चात चितवन क्षेत्र नम्बर 3 का उम्मेदवार सोबिता गौतमज्यू र आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू सम्बोधन गरे पश्चात सम्पूर्ण घन्टी समर्थक, राष्ट्रपा समर्थक महानुभावहरूलाई घन्टी अभिवादन गर्दै हुनुहुन्छ। र अब हामी यहाँबाट ज्योतिनगर, भरतपुर महानगर वडा नम्बर 26 मा रहेको ज्योतिनगरमा रवि लामिछानेज्यूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा आशा जुन राष्ट्रिय स्वतन्त्र पार्टी राखेको छ, रवि लामिछानेमाथि आम जनसमुदाय राखेको छ, त्यो आशा र त्यो सपनालाई पुरा गर्ने दिन फागुन 21 हो र त्यो फागुन 21 मा दुईटै छापमा घन्टी चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बहुमतको सरकार बनाएर हाम्रो त्यो आशा र सपनालाई पुरा गर्नुपर्ने हामीमाथि ऐतिहासिक अभिभारा दायित्व छ र नेपाली जनताले त्यो ऐतिहासिक दायित्व र अभिभारालाई फागुन 21 को निर्वाचन मार्फत अनुमोदन गर्नेछ, त्यसलाई चाहिँ पुर्याउनेछ भन्ने आशा र विश्वास पनि यो भिडले दिएको छ। आज यो सन्देशले सोबिता गौतमको जित सुनिश्चित गरेको छ। अब एउटा घोषणा हुन मात्र बाँकी छ र जनमतको हिसाबले, जनताको भावनाको हिसाबले सोबिता गौतमले चितवन क्षेत्र नम्बर 3 मा विजय हासिल गरिसकेको यो भिडले बताइसकेको छ। आदरणीय जनसमुदायहरू,
चितवन क्षेत्र नम्बर 3 ले रुचाएको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सोबिता गौतमलाई अत्याधिक मत दिएर विजय गराउनुहुनेछ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ। पछाडि हेरिनसक्नु भिड छ, अगाडि त्यत्तिकै भिड छ। आज चितवनले उद्घोष गरिसकेको छ सोबिताज्यूलाई 3 नम्बर क्षेत्रले संसदमा पठाउने जानकारी दिनको लागि यो ठुलो भिड जम्मा भएको छ यहाँ। गीतानगर बजारबाट पश्चिमतर्फ हामी लागिरहेका छौँ।
पछाडिको दृश्य छ।